खरसाङ महकुमा सूचना एवं सांस्कृतिक विभाग खरसाङ अनि खरसाङ गोर्खा जनपुस्तकालयको आयोजनामा अन्तर्राष्ट्रिय भाषा दिवस पालन गरिरहेको छ। यस कार्यक्रममा विशेष गरी समाजसेवी खरसाङ सूचना अनि सांस्कृतिक विभाग अधिकारी दिलकुमार सार्की, समाजसेवी विनोद प्रकाश शर्मा, वरिष्ठ साहित्यकार समाजसेवी सचिन राई, गोर्खा जनपुस्तकालय अध्यक्ष तिलक शर्मा अनि अन्य समाजसेवी साहित्यकारहरूको विशेष उपस्थिति रहेको देखियो।
राष्ट्रपति माननीय राजेन्द्र प्रसादलाई नेपाली भाषाले पनि मान्यता पाउनुपर्छ भनेर एउटा अर्जी, एउटा स्मारक पत्र चढाइएको थियो र पछि गएर 36 वर्षको लामो सङ्घर्षपछि नेपाली भाषाले पनि मान्यता प्राप्त गर्न सकेको थियो भारतको संविधान अन्तर्गत। र आज हामीले भाषाको महत्त्वलाई, भाषाको मान्यतालाई बुझ्न अति आवश्यक छ। हामी अघि भन्दै थियौँ, भाषा हाम्रो अस्तित्व मात्र नभएर हाम्रो चिनारी हो। भाषाले नै हामी चिन्दछौँ। हरू मात्रै छन् अहिले यो एउटा क्रिम लेयर आजको उपस्थितिमा हामीले पाइरहेका छौँ। उहाँलाई हामी स्वागत सम्मान जनाउँ। र श्री आनन्द सिंह थापा अनि अन्य दुई व्यक्तिहरू गोर्खा जाग्रतका सम्पादक त्रयको